जय नेपाल। सत्य सेवा सुरक्षणम। पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय दर्शकवृन्द, आज हामी प्रहरी गतिविधिका साथै सत्य घटनामा आधारित डकुड्रामा लिएर उपस्थित भएका छौँ। त कार्यक्रमको प्रारम्भमा प्रस्तुत छ प्रहरी समाचार। लागु औषध नियन्त्रण ब्युरो नयाँ बानेश्वरबाट खटिएको प्रहरी टोलीले रोल्पा जिल्ला नुवागाउँ 5 का ममता बुढा र दाङ जिल्ला त्रिभुवन नगरपालिका 11 शिवबस्तीका सरिता खनाललाई अवैध लागु औषध खैरो हेरोइन 160 ग्राम सहित काठमाडौँ महानगरपालिका 29 सामाखुसीबाट माघ 21 गते र मकवानपुर जिल्ला सरीखेत पलासे 8 का विकास लोलाई लागु औषध गाजा 255 किलोग्राम सहित काठमाडौँ जिल्ला महादेव स्थान 5 त्रिभुवन पार्क अगाडि सडक किनाराबाट माघ 22 गते पक्राउ गरेको छ। यसैगरी सोही ब्युरोबाट खटिएको प्रहरी टोलीले भारत पूर्वी चम्पारण रक्सौल थाना नागरोडका कृष्ण बणवाललाई अवैध लागु औषध खैरो हेरोइन 100 ग्राम सहित काठमाडौँ महानगरपालिका 14 कलङ्कीबाट माघ 24 गते पक्राउ गरेको छ। कर्तव्य गरी फरार रहेका काठमाडौँ सामाखुसी महादेव स्थान हाइट बस्ने सिन्धुपाल्चोक जिल्ला स्याउलेका रुम्बा आलेलाई प्रहरीले सामाखुसीबाट फागुन 6 गते पक्राउ गरेको छ। काठमाडौँ बाफल विजयमार्ग स्थित सडकमा फागुन 5 गते राति बाफल बस्ने लमजुङ जिल्ला धमिली कुवाका ईश्वरी बरालको धारिलो हतियार प्रहार गरी मारेर फालेको अवस्थामा लास फेला परेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छदारले फागुन 2 गते केन्द्रीय कारागार, भद्र बन्दीगृह र केन्द्रीय महिला कारागारको निरीक्षण अवलोकन गर्नुभयो। निरीक्षणका क्रममा माननीय गृहमन्त्री गच्छदारले कैदी बन्दीहरूका गुनासा र समस्याहरूका बारेमा जानकारी लिनुभएको थियो। उहाँले सरकारले कारागार सुधारका लागि गरेका प्रयासहरूका बारेमा सञ्चारकर्मीहरूलाई जानकारी गराउनुहुँदै कारागारको भौतिक संरचना सुधारको साथै राशन तथा औषधि उपचार एवं परिवारजनसँग भेटघाटको व्यवस्थाबारे जानकारी लिन स्थलगत निरीक्षणमा आएको बताउनुभयो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जले माघ 28 गते विभिन्न कार्यक्रमहरूको आयोजना गरी आफ्नो 21औं वार्षिक उत्सव मनाएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न खेलकुद तथा प्रतियोगिताका उत्कृष्ट खेलाडीहरूलाई सिल्ड, कप तथा पुरस्कारहरू प्रदान गर्नुभयो। सोही अवसरमा प्रहरी महानिरीक्षक राणाले पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापालाई सम्मान पत्र समेत प्रदान गर्नुभयो। वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक राणाले प्रहरी संगठनलाई राज्यले सुम्पिएको महत्त्वपूर्ण एवं संवेदनशील जिम्मेवारी निर्वाह गर्न संगठनमा उच्च नैतिकवान, व्यावसायिक र दृढ निश्चयी प्रहरी जनशक्तिको खाँचो रहने हुनाले राष्ट्र सेवामा कर्मठ सदस्यहरू उत्पादन गर्न प्रतिष्ठानले पुर्याउँदै आएको योगदान सराहनीय रहेको बताउनुभयो। उक्त अवसरमा पूर्व प्रहरी महानिरीक्षकहरू खड्गजित बराल, दुर्लभ कुमार थापा, हेमबहादुर सिंह, अच्युत कृष्ण खरेल र केन्द्रीय प्रहरी परिवार महिला संघकी अध्यक्ष श्रीमती रिता राणाले वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न खेलकुद तथा प्रतियोगिताका उत्कृष्ट खेलाडीहरूलाई पुरस्कार र प्रमाणपत्र प्रदान गर्नुभयो। पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाले समेत मन्तव्य व्यक्त गर्नुभएको सो समारोहमा धन्यवाद ज्ञापन गर्ने क्रममा उक्त प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक भीष्म प्रसाईले संगठनलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्ने कार्यमा प्रतिष्ठान कटिबद्ध रहेको विचार व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले प्रहरी हवलदार तथा प्रहरी जवानहरूसँग प्रत्येक महिनाको अन्तिम शनिबार फोनबाट उनीहरूको समस्या तथा गुनासा सुनवाई गर्ने क्रममा माघ 27 गते प्रहरी प्रधान कार्यालय स्थित आफ्नै कार्यकक्षबाट प्रहरी हवलदार तथा प्रहरी जवानहरूसँग फोन वार्ता गर्नुभयो। प्रहरी महानिरीक्षक राणासँग विभिन्न प्रहरी कार्यालयहरू तथा दुर्गम स्थानमा कार्यरत प्रहरी हवलदार तथा प्रहरी जवानहरूले आआफ्नो समस्या तथा गुनासाहरूका बारेमा जानकारी गराई समस्या समाधान गरिदिन अनुरोध गरेका थिए।
भनेका छौँ क्षेत्रका वरिष्ठहरूलाई यसरी दुर्गममा भत्ता पाउने ठाउँमा आलै पालो गरेर रोस्टरमा राखेर वरिष्ठता हेरेर पठाउनु राम्रो काम गरेकालाई।
नेपाल सरकार सचिव स्तरको 2069 माघ 11 गतेको निर्णय अनुसार प्रहरी नायब उपरीक्षकबाट प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभई सुशोभन हुन बाँकी रहनुभएका प्रहरी उपरीक्षकद्वय पूजा सिंह र टेकबहादुर गुरुङलाई फागुन 3 गते प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले दर्जानी चिन्हबाट सुशोभन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक राणाले पदोन्नति हुनुभएकोमा हार्दिक बधाई ज्ञापन तथा व्यावसायिक जीवनको सफलताको शुभकामना दिनुहुँदै वृत्ति विकासका लागि उच्च व्यावसायिकता, अनुशासन, स्वच्छता र कार्यक्षेत्रमा रोल मोडलको रूपमा प्रस्तुत भई संवेदनशील भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रहरी प्रधान कार्यालय अन्वेषण योजना निर्देशनालयबाट तयार गरिएको Uncovering Management Issues in Police नामक पुस्तकको यही माघ 25 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले विमोचन गर्नुभयो। उक्त अवसरमा मन्तव्य राख्नुहुँदै प्रहरी महानिरीक्षक राणाले संगठनको संस्थागत विकासका लागि यो पुस्तक उपयोगी हुने कुरा बताउनुभयो। स्थानीय संघ संस्था तथा जनसहयोगद्वारा नवनिर्माण हुने महानगरीय अस्थायी प्रहरी बीट गोठाटार काठमाडौँको महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले फागुन 4 गते शिलान्यास गर्नुभयो। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक ढकालले विस्तार भइरहेको सहरीकरण सँगसँगै बढिरहेका सुरक्षा चुनौती सामु कमजोर भौतिक संरचना, सीमित साधन स्रोत लगायतका विषयलाई आम नागरिकबाट महसुस हुने गरी प्राप्त सहयोग अतुलनीय र प्रशंसनीय रहेको बताउनुभयो। यसैगरी सशस्त्र प्रहरी गण नम्बर 2 महाराजगञ्जको परिसरभित्र नवनिर्मित प्रतीक्षालय र ब्याडमिन्टन कोर्टको महानगरीय प्रहरी आयुक्त प्रहरी अतिरिक्त महानिरीक्षक नवराज ढकालले फागुन 2 गते उद्घाटन गर्नुभयो। सो कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्ता संरचना निर्माणले खेलकुद विकासमा टेवा पुर्याउने कुरा बताउनुभयो। जुनियर प्रहरी अधिकृतहरूलाई विशिष्ट व्यक्तिको सुरक्षामा दक्ष बनाउने उद्देश्यले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सञ्चालित 16औं समूहको विशिष्ट व्यक्तिको सुरक्षा तालिम फागुन 1 गते समापन भएको छ। तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक भीष्म प्रसाईले विशिष्ट व्यक्तिको सुरक्षा नेपाल प्रहरीको महत्त्वपूर्ण कार्यक्षेत्र भएकोले विशिष्टतापूर्वक कार्य सम्पादन गर्न सुरक्षामा खटिने प्रहरी कर्मचारीहरू नै सक्षम हुनुपर्ने बताउनुभयो। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीले सामुदायिक सेवा केन्द्रको नयाँ विधान 2069 को सन्दर्भमा सामुदायिक सेवा समितिका अध्यक्षहरू एवं पदाधिकारीहरूसँग फागुन 1 गते अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अन्तर्क्रियामा महानगरीय प्रहरी अतिरिक्त आयुक्त प्रहरी नायब महानिरीक्षक विश्वराज सिंह शाहीले सहभागीहरूको जिज्ञासाका बारेमा जवाफ दिनुहुँदै विभागले दिएको निर्देशन अनुरूप समाजमा सामुदायिक प्रहरी र सामुदायिक समितिहरूसँग सँगसँगै कसरी जाने र त्यसमा देखिएका समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफल गरी समाधानको लागि सम्बन्धित निकायमा पठाउने र प्राप्त भएका सुझावहरू सामुदायिक समितिहरूलाई जानकारी गराइने बताउनुभयो। पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलमा सञ्चालित 58 समूहको प्रहरी जवान आधारभूत तालिम माघ 26 गते सम्पन्न भएको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक रमेश शेखर बज्राचार्यले उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुहुँदै तालिमको दौरानमा आर्जन गरेका ज्ञान, सिप, कला र कौशललाई बदलिदो परिवेश एवं विभागीय नीति अनुसार कार्य गर्न निर्देशन दिनुभयो। यसैगरी मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुरको तत्वावधानमा नेपाल प्रहरी केन्द्रीय प्रहरी विशेष कार्यदल कपनमा सञ्चालित 192औं समूहको प्रहरी जवान आधारभूत तालिम माघ 26 गते सम्पन्न भएको छ। समापनका अवसरमा प्रहरी प्रधान कार्यालय तालिम निर्देशनालयका प्रमुख प्रहरी नायब महानिरीक्षक हेमन्त मल्लले तालिममा सहभागी उत्कृष्ट प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै तालिममा सिकाइएका ज्ञान, सिप र कौशललाई आफ्नो कार्यक्षेत्रमा हुबहु लागू गर्न निर्देशन दिनुभयो। फोहोर मैला व्यवस्थापन सम्बन्धमा सचेतना जगाउने उद्देश्यले नेपाल प्रहरी विद्यालय सामाखुसीमा एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भयो। केन्द्रीय प्रहरी परिवार महिला संघ सामाजिक सचेतना उपसमितिद्वारा फागुन 2 गते सञ्चालित प्रशिक्षण कार्यक्रममा संघकी अध्यक्ष श्रीमती रिता राणा लगायतका पदाधिकारीहरू र विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको समेत सहभागिता रहेको थियो। 103औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा केन्द्रीय प्रहरी परिवार महिला संघ र नेपाल प्रहरी अस्पताल महाराजगञ्जको संयुक्त आयोजनामा नेपाल प्रहरी उच्च माध्यमिक विद्यालय साँगा काभ्रेमा माघ 28 गते निशुल्क स्वास्थ्य शिविर सम्पन्न भयो।
उक्त अवसरमा केन्द्रीय प्रहरी परिवार महिला संघकी अध्यक्ष श्रीमती रिता राणाले शिविरमा प्रदान गरेको सेवा, देखिएको समस्या र न्यूनीकरणका उपायका सम्बन्धमा सम्बन्धित चिकित्सकहरूबाट जानकारी लिनुको साथै शिविरको अवलोकन गर्नुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुति सत्य घटनामा आधारित डकुड्रामा धोका।
जय नेपाल। नेपाली समाज पितृसत्तात्मक भए तापनि मातृशक्तिलाई पनि त्यत्तिकै श्रद्धा र सम्मानपूर्वक हेर्ने गरिन्छ। महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हुन् भन्ने मान्यता छ हाम्रो समाजमा। हाल आएर महिला हिंसाका घटनाहरूले निकै चर्चा पाइरहे तापनि हिंसा हुनुमा हिंसा सहने र हिंसा गर्ने दुवै पक्ष जिम्मेवार हुन्छन्। दर्शकवृन्द, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ प्रेमिकाको प्रेमजालमा परेर आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेको सत्य घटनामा आधारित डकुड्रामा धोका। 2067 साल साउन 3 गते आफ्नी 19 वर्षीय विवाहित छोरी जुनेली एकाएक हराएकीले खोज तलास गरी पाऊँ भनी महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा पिता खेमराजले निवेदन दिन्छन्।
नाम के अरे उहाँको?
जुनेली खनाल हजुर, तर अहिले चाहिँ फुइँया हो।
वर्ष कतिको हुनुहुन्छ?
19 वर्ष।
कहिलेबाट हराउनु भएको उहाँ?
हिजो बिहान 11:30 बजेदेखि हजुर।
उहाँको मोबाइल नम्बर छ? भन्नुहोस् त।
9841357267 हो हजुर, तर हिजोदेखि नै अफ।
अनि तपाईँको छोरी कहाँ जान्छ भनेर हिँडेकी थिइन्?
जानु त ज्वाइँ साहबसँगै उसको साथीकोमा जान्छु भन्थ्यो हजुर। आजसम्म सम्पर्कमा आएकी छैन, यस बेला भइसक्यो। लौ न हजुर, जसरी भए पनि खोजिदिनु पर्यो हजुर।
तपाईँ नआत्तिनुहोस्, हामी प्रहरीको काम भनेकै तपाईँहरूको सेवा गर्नु हो। हामी जसरी भए पनि पत्ता लगाएरै छाड्छौँ।
आज बिहान 7:30 बजे ज्वाइँसँग सम्पर्क भएको थियो। उहाँले हिजै बालुवाटारको साथीकोमा जान्छु भनेर गएकी छिन् भनेपछि पो हामीलाई डर लाग्यो। अरू कुरा सोध्न खोजेको उहाँले फोन नै काटिदिनु भयो।
अनि तपाईँको ज्वाइँ साहब कहाँ हुनुहुन्छ?
खै हजुर, फोन सम्पर्कै छैन।
ल त्यसो भए हामी खोज तलास सुरु गर्छौँ। अहिले तपाईँ जाँदा हुन्छ, कुनै पनि बेला हामी तपाईँलाई बोलाउन सक्छौँ।
हजुर।
होइन ए बुढा, के हो तिम्रो पारा? चिटिक्क परेर कता?
म बालाजुसम्म जान लाग्या।
किन जानु पर्यो बिना काममा बालाजु?
कसले भन्यो बिना काममा भनेर? म त काममै जान लाग्या त हो नि।
मलाई थाहा छ, काममा भनेर हिँड्यो, दिनभरि को कोसँग गफ गरेर बस्यो, पर्दैन जान। घरमा चामल सिद्धिराखेको छ, बरु एक बोरा चामल लिएर आउनु।
त्यो त लोकेशलाई भन न।
त्यो लोक यसै घर नआएको त 2-3 दिन भइसक्यो।
तिमीले नि त टाउका टेकाएर हो नि, कहाँ के फटाइ गर्छ अनि थाहा पाउँछौ। कहिले बास हुँदैन त्यसको घरमा। अब त बिहे गरेपछि त चेत्नु पर्ने नि।
कतै साथीभाइको घरतिर गयो होला नि, अब 2-4 दिन घर नआउँदैमा आत्तिनु पर्छ त।
नमस्कार हजुर।
नमस्कार,
नमस्कार।
हरिश्चन्द्र फुयालको घर यही हो?
यही हो, म नै हो हरिश्चन्द्र फुयाल। किन र के भयो हजुर?
तपाईँहरूको घरमा को को हुनुहुन्छ?
हामी बुढाबुढी र छोरा बुहारी।
छोरा र बुहारी चाहिँ खोइ त?
बुहारी चाहिँ माइत गएकी छ, छोरा चाहिँ काममा गएको छ हजुर।
तपाईँकी बुहारी माइतीबाट यहाँ आएको छैन?
अँ आएकी छैन, साउने पानी छल्नी भनेर उतै बसेकी छ, अब भदौ लाएपछि मात्रै आउँछ।
हिजोदेखि तपाईँहरूको बुहारी माइतमा पनि छैनन्, यहाँ पनि आएकी रहेनछिन्। तपाईँहरूको छोरो चाहिँ खोइ त?
छोरो बालाजुको वर्कसपमा काम गर्छ, अस्तिदेखि घरै आएको छैन।
ठिकै छ, त्यसो हो भने तपाईँहरूको बुहारीको कहीँ कतैबाट खबर आयो भने हामीलाई जानकारी गराउनु होला।
हस् हजुर।
हस् त, अहिले हामी लाग्यौँ।
त्यसको मोबाइल त स्विच अफ छ, कहाँ गयो कुनी?
सानैदेखि पुलपुल्याएर राखेको थियो नि, अब कहाँ गएर के बिथ्याइ गर्यो होला त्यसले।
आना गराउनु तपाईँ पनि टेन्सन भइराखेको बेलामा नाना थरी सोचिराख्नुहुन्छ।
जय नेपाल पुलिस कन्ट्रोल। हजुर, गेस्ट हाउसमा? कुन गेस्ट हाउसमा? ल हुन्छ हुन्छ, म तुरन्त टोली पठाइदिइहाल्छु। हवस्, नमस्कार।
फोन गर्नुभयो तपाईँले हो?
हजुर सर, नमस्ते सर। 208 नम्बरमा सर।
साहुजी, यिनी को हुन् त थाहा छ तपाईँलाई?
गेस्टहरू दिनदिनै आइरहन्छन्, को हुन् को हुन् थाहै हुँदैन सर।
तपाईँको इन्ट्री बुकमा उहाँहरूको नाम ठेगाना त लेख्नुभयो होला।
खास भन्ने हो भने यी नानी र एकजना केटा सँगै आएका थिए अनि हामी श्रीमान श्रीमती हौँ, हनीमुन मनाउन आएका हौँ भनेर कोठा बुक गरे।
अनि त्यो केटा छ नि, त्यसको नाम ठेगाना चाहिँ के लेखेको छ?
नाम चाहिँ रामबहादुर चिम्रे लेखाएको छ सर, अनि ठेगाना चाहिँ धादिङ लेखाएको छ। रातभरि केही पत्तै पाइएन सर, कहीँ घुम्न गयो होला भन्ठाने, अब अहिले आउँदाखेरि यस्तो।
सेतो चन्दा मुखमा कोचिएको, घाँटीमा निलडाम।
त्यो केटा कहाँ गयो त? केही थाहा पाउनु भएन तपाईँले?
सर केही थाहा पाइएन, केही पत्तै पाइएन सर। केही
सर मुचुल्काको काम सकियो हजुर।
ओके, अब लासलाई पोस्टमार्टमको लागि लैजाने तयारी गरौँ।
हस् सर। जय नेपाल सर।
जय नेपाल नरेश सर, के छ, केही थप कुरा पत्ता लाग्यो, प्रगति छ त केही?
खै सर, अहिलेसम्म त कतैबाट सानो सुरक्षासँग पत्ता लगाउन सकेका छैन सर।
त्यो एउटा सञ्चार थियो नि, काठमाडौँ महाराजगञ्ज वृत्तले खोज तलासको लागि पठाएको।
हजुर सर।
मलाई त्यसमा शङ्का छ, एकचोटि त्यो सञ्चार हेरौँ त।
यही हो सर सञ्चार म्यासेज।
खै ल्याउनुहोस् त हेरौँ। यही हो, हरियो कुर्ता सुरुवाल लगाएकी करिब 5 फिट अग्ली। यो त त्यही केटी होइन र भने?
हो सर, यही केटी हो, ट्याक्कै मिल्यो सर।
भनेपछि महाराजगञ्ज वृत्तमा जानकारी गराउनु पर्यो होइन त?
मम्मी, मम्मी, आफूलाई कस्तो भोक लागिसक्यो, छिटो खाना ल्याउनुहोस् न।
किन कराउँछु यो? ल्याए ल्याए खाजा।
तँलाई खालि खाजाको मात्रै चिन्ता छ, ल खा। उहाँ पोखरामा हाम्रो जुनेलीको जस्तै लास भेटियो रे।
होइन, के भनेको मम्मी? कसले भन्यो तपाईँलाई?
भर्खरै प्रहरी कार्यालयबाट फोन आएको थियो।
अनि खै त बाबा कता जानुभयो त?
प्रहरी कार्यालयमा बुझ्न जानुभएको छ। अहिले नै हामी हस्पिटल जानुपर्छ जस्तो छ।
हे भगवान, के सुन्नु पर्यो कानले। अनि मम्मी, तपाईँहरू अहिले हस्पिटल जाने हो?
तेरो बाबा आउनुहुन्छ अनि जाने।
तिमीहरूमा अझै पोखरा जानुपर्ने भयो। हाम्रो छोरीको जस्तै हुलिया मिल्ने लास भेटियो अरे एउटा पोखरामा। त्यसैले त्यसको शनाखतको लागि हामी त अझै जानुपर्ने भयो, त्यसै भनेको छ पुलिसले पनि।
अनि बुवा, हामीले दिदीको कतै फोन सम्पर्क भएन?
भएन छोरी, बिना जाउँ छिट्टै गरौँ।
त्यसरी पोखराको एक होटलमा जुनेली जस्तै हुलिया मिल्ने शव फेला परेको जानकारी पाएपछि खेमराज र बिना शनाखतको लागि अस्पताल पुग्छन्।
नमस्ते, भन्नुहोस् के सहयोग गरौँ?
यहाँ एउटा केटीको लास ल्याएको छ अरे नि नानी, कहाँ होला?
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी काठमाडौँबाट आएको नानी।
एकैछिन पर्खाउनुहोस् है। हजुर, काठमाडौँबाट यहाँ दुईजना मान्छे आउनु भएको छ। हिजो प्रहरीले बुझाउनु भएको शव हेर्न आउनुभएको रे। हवस्, तपाईँहरू यो बाटोबाट पछाडि जानुहोस्, त्यहाँ एकजना प्रहरी दाई हुनुहुन्छ, उहाँलाई भेट्नुहोस्।
काठमाडौँबाट आउनुभएको हो? आउनुहोस्, मसँग जाउँ। ल हेर्नुहोस्।
आफ्नै छोरी जुनेलीको शव हो भनी पहिचान भइसकेपछि बा आमा पीडाले विक्षिप्त हुन्छन्। उनीहरूले आफ्नै ज्वाइँ लोकेशले छोरीको हत्या गरेको हो भनी किटानी जाहेरी दिन्छन् जिल्ला प्रहरी कार्यालय कास्कीमा। महानगरीय प्रहरी वृत्त महाराजगञ्जलाई लोकेश नामको व्यक्ति पक्राउ गर्न पत्राचार गर्छ जिल्ला प्रहरी कार्यालय कास्कीले र व्यापक रूपमा लोकेश नामको व्यक्तिको खोज तलास सुरु हुन्छ।
हरिराम भन्ने कोही हुनुहुन्छ यहाँ?
म नै हो सर। किन सर?
तपाईँको वर्कसपमा लोकेश भन्ने केटा काम गर्छ?
काम त गर्छ, तर ऊ आज आएको छैन सर।
किन र? कहाँ गएको छ र?
अस्ति घरमा काम छ भनेर गएको, अहिलेसम्म आएकै छैन।
फोन सम्पर्क छैन तपाईँसँग?
खै मोबाइल पनि स्विच अफ छ। के गर्यो सर लोकेशले?
त्यस्तो केही पनि होइन, यदि ऊ सम्पर्कमा आयो भने हामीलाई खबर गर्नु होला।
ए हुन्छ सर।
हस् त, हस्।
हस् सर, नमस्कार।
आज पनि फेरि पुलिस आयो बा।
आमा, त्यो पुलिसहरू यहाँ आयो भने म छैन भनिदिनु है।
आमा, तपाईँको छोरा लोकेश खोइ?
ऊ त 2-4 दिन भयो बाबु घरै आएको छैन।
अहिले भर्खरै हामीले उसको साथीलाई फोन गरेका थियौँ, घरैमा छ भन्दै थिए।
कसले भन्यो? हिजो बेलुका त ऊ घरै आएन।
तपाईँले ढाँट्नु भएको त होइन? ऊ यही रहेछ।
मेरो छोराले के गरेर समात्नु भएको तपाईँहरूले?
खास केही पनि होइन आमा, एउटा केसको सिलसिलामा सोधपुछ गर्नुपर्ने थियो, त्यसैले।
जे सोध्नु छ यही सोधे भइहाल्यो नि, किन लैजानु पर्यो त?
तपाईँको छोरालाई केही पनि हुँदैन आमा, यदि ऊ निर्दोष छ भने भरे नै छुट्छ। जाउँ।
देखिस्, मैले तँलाई पहिल्यै भनेको थिएँ नि छोरालाई धेर नमत्या भनेर। पक्कै पनि यसले केही अपराध गरेको हुनुपर्छ।
नगराउ तिमी, आफूलाई यहाँ कस्तो चिन्ता परेको।
छोराछोरीलाई बिगार्ने सपार्ने बाबुआमाको हात हुन्छ। तँ मलाई बोल्नै दिन्नस्।
अन्तत लोकेश पक्राउ पर्छ र जिल्ला प्रहरी कार्यालय कास्की चलान गरिन्छ। बयानको क्रममा आफ्नी प्रेमिका कमलासँगको सम्बन्ध र मिलेमतोमा आफैले श्रीमती जुनेलीको हत्या गरेको साबिती बयान दिन्छ। यसैका आधारमा प्रहरीले कमलाको पनि खोज तलास सुरु गर्छ।
नमस्कार हजुर,
नमस्ते। के गरी कामले पाल्नु होला?
कमलाको घर यही हो?
हो हजुर, मेरै छोरी हो कमला।
एकचोटि कमलालाई बोलाइदिनुहोस् न, उनीसँग केही कुरा सोधपुछ गर्नुपर्ने थियो।
ऊ त अहिले कलेज गएको छ हजुर, भरे मात्रै आउँछ।
कलेज चाहिँ कुन हो उनी पढ्ने?
एमएम कलेजमा पढ्छ हजुर।
हस् त हजुर, अहिले हामी लाग्छौँ।
हस्।
हस्।
धन्यवाद सर। हजुरले कसलाई खोज्नु होला?
प्रिन्सिपल सरलाई बोलाइदिनुहोस् न।
हस् सर। सर, हजुरलाई भेट्न गेटमा प्रहरी आउनु भएको छ। हस् सर।
सर नमस्कार।
नमस्कार,
सरसँग सानो सहयोग लिउँ कि भनेर आएको।
भन्नुहोस् न के सहयोग थियो?
यहाँ कक्षा 12 मा पढ्ने कमला भन्ने छात्रा छिन्,
हजुर छिन्।
उनलाई एउटा केसको सिलसिलामा सोधपुछ गर्नको लागि लैजानु पर्ने भयो।
उनी त विद्यार्थी हुन्, के अपराध गरेर लान खोज्नु भएको?
हजुरले पनि कस्तो कुरा गर्नुहुन्छ?
विद्यार्थीले अपराध गर्दैन भन्ने छ र? ल हेर्नुहोस् पोखरा पुर्जी।
ठिकै छ, यस्तै हो भने लिएर जानुहोस् न।
हुन्छ, बोलाइदिनुहोस्।
ठिकै छ, म पठाइदिन्छु।
हस्।
हस्।
दर्शकवृन्द, महिला हिंसाका घटना हुनुमा बढी मात्रामा पुरुषको हात रहेको पाइन्छ, तर हिंसा गर्न प्रेरित गर्ने महिलाहरूको पनि कमी छैन हाम्रो समाजमा। हिंसा हुनु हुँदैन हाम्रो मान्यता हो। यदि भइहालेमा पीडितलाई न्याय दिलाई पीडकलाई कानुन अनुसार सजाय दिलाउनु हामी सबैको साझा दायित्व हो। नेपाल प्रहरी यसमा प्रतिबद्ध रहेको छ।